Sponsored by
BSK College, committed for excellence in education.
CG Washing Machine.
Taste the feeling.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म शारदा थापा। कार्यक्रम हो Hot News Express. No break, no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। सुरु गरौं हट न्युजबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले विनियोजन विधेयक 2073 माथि व्यवस्थापिका संसदमा सांसदहरूले उठाएको प्रश्नहरूको जवाफ दिनुभएको छ। शनिबारको संसद बैठकमा जवाफ दिँदै प्रधानमन्त्री ओलीले विनियोजन विधेयकले सबै क्षेत्रलाई समान रूपमा सम्बोधन गरेको बताउनुभयो। सांसदहरूलाई जवाफ दिँदै प्रधानमन्त्री ओलीले तराईका जिल्ला सदरमुकाममा चक्रपथ निर्माणको काम सुरु हुने जानकारी समेत दिनुभयो। ठूला शहरसँगै जोडिएका साना उपशहरमा पनि एकीकृत विकास अवधारणा ल्याइएको प्रधानमन्त्री ओलीको दावी थियो। शहरी विकास मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नुभएका प्रधानमन्त्री ओलीले देशभरका 11 शहरलाई नमुना शहरको रूपमा विकास गर्ने काम सुरु गरिएको जानकारी गराउनुभयो। यसैबीच व्यवस्थापिका संसद बैठकले विनियोजन विधेयक 2072 पारित गरेको छ। अफगानिस्तानको राजधानी काबुलमा 13 जना नेपालीको ज्यान जाने गरी भएको काबुल आक्रमण र त्यहाँ कार्यरत नेपालीहरूको अवस्थाबारे बुझ्न सरकारले टोली पठाउने भएको छ। व्यवस्थापिका संसदमा विनियोजन विधेयक माथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै श्रम मन्त्री दीपक बोहराले टोली पठाउन लागेको बताउनुभयो। मन्त्री बोहराका अनुसार टोलीमा श्रम मन्त्रालयका अधिकारीहरूका साथै नेपाल प्रहरी र अध्यागमनका अधिकारीहरू पनि हुनेछन्। काबुल घटनापछि सरकारले अफगानिस्तानसहित 4 देशमा कामदार पठाउन रोक लगाएको छ। अफगानिस्तानको राजधानी काबुलमा केही समय अघि भएको आक्रमणमा 13 नेपालीको मृत्यु भएको थियो भने 6 जना घाइते भएका छन्। काबुल स्थित क्यानाडा दूतावासको सुरक्षामा खटिएका नेपालीहरू चढेको बस तालिबानको आक्रमणमा परेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अबको आन्दोलनको केन्द्र शहर बनाउनु पर्ने बताउनु भएको छ। राजधानीमा शुरू भएको अखिल नेपाल ट्रेड युनियन महासंघहरूको राष्ट्रिय एकता सम्मेलनमा बोल्दै अध्यक्ष प्रचण्डले जनयुद्ध शुरू गर्दा ग्रामीण इलाकालाई आन्दोलन केन्द्र बनाएको भन्दै अब आन्दोलनको केन्द्रबिन्दु फेरिएको बताउनुभयो। उहाँले नेपालमा माओवादीले ठूला ठूला राजनैतिक परिवर्तनका नेतृत्व गरेको भन्दै अब विचारधारात्मक रूपले नयाँ स्कुलको विकास गरेको बताउनुभयो। अध्यक्ष प्रचण्डले माओवादी केन्द्रमा नयाँ माओवादी स्कुलको संश्लेषणको बहसमा जुटेको र नयाँ संश्लेषण जरुरी रहेको बताउनुभयो। उहाँले प्रतिक्रियावादीहरू माओवादी आन्दोलन सिद्धिने आशमा रहे पनि त्यसो नभएको र अब पनि नहुने बताउनुभयो। उहाँले क्रान्तिकारी आन्दोलनमा निषेधको निषेध द्वन्द्वात्मक भौतिकवादी नियमको प्रयोग गर्दै आएको पनि बताउनुभयो। अध्यक्ष प्रचण्डले शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते योद्धाहरू, आम उत्पीडित जनतालाई पार्टी फुटले निकै चिन्तित बनाएको भन्दै शहीदको सपना र जनताको भावना पूरा गर्न आफैलाई निषेध गरी नयाँ क्रान्तिकारी शक्ति निर्माण गरेको बताउनुभयो। उहाँले पार्टी एकताले जनतामा नयाँ आत्मविश्वास, आशा र विश्वास पैदा गरेको भन्दै अहिलेदेखि नै जनताका माओवादी जनताको घरमा भन्ने नारासहित अभियान तय गरेको बताउनुभयो। अध्यक्ष प्रचण्डले यो अभियान मंसिर महिनासम्म सञ्चालन हुने जानकारी दिनुभएको छ।
अर्थमन्त्री विष्णु पौडेलले सशस्त्र द्वन्द्वका शहीद र बेपत्ता परिवारले पूर्व घोषणा अनुसार नै राहत पाउने बताउनु भएको छ। व्यवस्थापिका संसदमा विनियोजन विधेयक माथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पौडेलले हित र बेपत्ता परिवारले पूर्व घोषणा अनुसार नै राहत पाउने बताउनु भएको हो। शान्ति प्रक्रियाका बाँकी काम तत्काल पूरा गर्नु सबैको जिम्मेवारी भएको बताउँदै मन्त्री पौडेलले कुनै पनि बहानामा कोही भाग्न नहुने धारणा राख्नुभयो। शान्ति प्रक्रिया सत्ता र प्रतिपक्षको मुद्दा नभएको भन्दै मन्त्री पौडेलले शान्ति प्रक्रियालाई अब पनि बाँकी राखे संविधान कार्यान्वयनमा गतिरोध उत्पन्न हुने धारणा राख्नुभयो। प्रचण्ड नेतृत्वको सरकारले सशस्त्र द्वन्द्वमा शहीद र बेपत्ता परिवारलाई 10 लाख दिने निर्णय गरेको थियो। पछि बाबुराम भट्टराई नेतृत्वको सरकारले त्यसमध्ये 5 लाखको तामाकोशीमा सेयर दिने बताएको थियो, तर अहिलेसम्म कार्यान्वयन हुन भने सकेको छैन। श्रम तथा रोजगार मन्त्री दीपक बोहराले मर्यादित, व्यवस्थित तथा सुरक्षित वैदेशिक रोजगारीको लागि सरकार प्रयत्नशील रहेको बताउनु भएको छ। व्यवस्थापिका संसदमा विनियोजन विधेयक 2073 अन्तर्गत श्रम तथा रोजगार मन्त्रालयको छलफलमा सांसदले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री बोहराले मुलुकभित्र रोजगारीको उपयुक्त अवसर नभएको कारण वैदेशिक रोजगारीमा जानुपर्ने नेपाली युवाको बाध्यतालाई निरन्तर कम गरिने उल्लेख गर्नुभयो। घरेलु कामदारको रूपमा महिलालाई असुरक्षित रूपमा विभिन्न मुलुकमा जाने प्रवृत्ति जारी रहेकोमा चिन्ता व्यक्त गर्दै मन्त्री बोहराले अवैधानिक रूपमा लैजाने कार्यलाई निरुत्साहित गर्नतर्फ सरकारले विशेष योजना लागू गर्ने बताउनुभयो। निशुल्क टिकट र निशुल्क प्रवेशाज्ञालाई व्यवस्थित रूपमा अगाडि बढाउनेतर्फ सरकारले काम गरिरहेको उल्लेख गर्दै मन्त्री बोहराले ठगी नियन्त्रणका लागि कडाभन्दा कडा प्रावधान सहितको नीति तथा कार्यक्रम बनाई सदनबाट नै पारित गराउने दावी गर्नुभयो। अब पालो हट रिपोर्टको। माथिल्लो कर्णाली जलविद्युत परियोजनाको विषयमा विभिन्न समयमा विभिन्न कोणबाट बहस हुने गरेको छ। शनिबार राजधानीमा माथिल्लो कर्णाली जलविद्युत परियोजना राष्ट्रको हितमा छ या छैन भन्ने विषयमा अन्तर्क्रिया सम्पन्न भयो। अन्तर्क्रियामा सहभागी वक्ताहरूले यो परियोजना राष्ट्रको हितमा नरहेकोले खोज हुनुपर्ने धारणा राखेका छन्।
कार्यक्रममा बोल्दै नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्यले माथिल्लो कर्णाली जलविद्युत परियोजना राष्ट्रिय स्वाधीनताको पक्षमा नभएको धारणा राखे। स्वदेशी लगानीमा परियोजना सञ्चालन गर्न सकिने भए तापनि अरू देशलाई परियोजना सुम्पिनु राष्ट्रघात हुने अध्यक्ष वैद्यको भनाइ थियो।
अपर कर्णाली सम्झौता भएको छ, यसको खारेज गर्नुपर्छ, यसको खारेज गर्नुपर्छ। यसबाट जनताको हित कुनै हाल्दा पनि हुँदैन। पहिलो कुरा त्यो हो। दोस्रो कुरा के हो भनेदेखि यसको विकल्प छ। हामीलाई विकास विरोधी भन्ने गर्छन्, त्यो होइन। यसको विकल्पमा स्वदेशी लगानीमा, नेपाली जनताको लगानीमा, नेपाल सरकारको लगानीमा सबै मिलेर हामीले के हो भनेदेखि एउटा यसको चाहिँ एउटा योजना परियोजना बनाउनुपर्छ भनेर भन्नुहोस्। अपर कर्णाली खारेज गर्नु पर्यो। यो यस खालको जीएमआर छ जुन एउटा पिडिए गरिएको छ अथवा सम्झौता गरिएको छ, यो खारेज हुनु पर्यो र नेपाली जनता, नेपाल सरकार यी सब मिलेर एउटा स्वदेशी लगानीमा आयोजनाको निर्माण गर्नु पर्यो। हामी सक्छौँ भनेर भन्नुहोस्।
कार्यक्रममा सहभागी नेकपा मसालका नेता विमल शर्माले परियोजना राष्ट्रिय हित विपरीत भएकाले खारेज हुनुपर्ने धारणा राखे। राष्ट्रिय हित विपरीतको कार्यलाई प्रोत्साहन गर्ने विरुद्ध सधैँ संघर्ष गर्नुपर्ने नेता शर्माको भनाइ थियो।
पानीमा एकाधिकार कायम गर्दै गइरहेको हुनाले हाम्रो देशमा त्यस प्रकारको विकासको सम्भावना हुन सकेको छैन। खास गरेर नेपालका ठूला राजनीतिक दल वा सरकारमा राष्ट्रिय हितलाई प्राथमिकता दिएर काम गर्ने भन्दा पनि आफ्ना सत्ता र क्षुद्र महत्वाकांक्षाहरूका लागि देशका राष्ट्रिय हितको सौदाबाजी गर्ने वा तिलाञ्जली दिने प्रवृत्तिहरूका कारणले नेपालको पानी राष्ट्रिय हितका लागि उपयोग हुन सकेको छैन वा नगण्य रूपमा उपयोग हुने गरेको छ।
कार्यक्रममा सहभागी डाक्टर उपेन्द्र देवकोटाले भारत पहिलेदेखि नै नेपालको जलस्रोत हात पार्ने योजनामा रहेको धारणा राखे। माथिल्लो कर्णाली मात्र नभएर मेचेदेखि महाकालीसम्मका सबै जलविद्युत आयोजनाहरू नेपाली जनताको लगानीमा सम्पन्न गर्नुपर्ने डाक्टर देवकोटाको भनाइ थियो।
अपर कर्णाली खारेज हुनु सँगसँगै हामीहरूले यो सन्धि सम्झौतामा संलग्न हरेक नेपालीको चाहिँ पब्लिक इन्क्वायरी गरेर कारवाही हुनुपर्छ। नेपाली नागरिकको नेपाली भए बापत यो सम्झौताको चाहिँ विरोध गर्नु आफ्नो कर्तव्य हो। धन्यवाद।
कार्यक्रममा सहभागी पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले परियोजनाभित्र भएको आधारभूत तत्त्वहरूको अध्ययन गरी विरोध गर्नुपर्ने धारणा राखे। नेपालमा आवश्यक पर्ने हरेक किसिमका दक्ष जनशक्ति भएकाले राष्ट्रिय गौरवका परियोजना अरूलाई दिनु राष्ट्रहितका लागि राम्रो नहुने पूर्व गभर्नर छेत्रीको धारणा थियो।
नीतिग्रीतिहरू, आधारभूत तत्त्वहरू जानकारी भएको हुनाले अब एकजुट भएर यसको विरोधमा लाग्नुपर्छ र यसको विकल्प पनि दिनुपर्छ भन्ने ढङ्गबाट गयो। अब विरोधमा गइसकेपछि खारेज गर्ने कुरो त गऱ्यौँ हामीले, विकल्प के त बनाइनुपर्छ भन्ने हो। खारेज हुन सक्छ कि सक्दैन? हालसालै भनौँ न, यो फास्ट ट्र्याक सरकारले त दियो भनेर एउटा सरकारले त घोषणा गरेको थियो नि त। त्यसभित्र 15 अर्ब रुपियाँ प्रत्येक वर्ष कारोबार भएन भने त्यसबाट भएको नोक्सानी नेपाल सरकारले बेहोर्छ।
विगतदेखि नै राष्ट्रिय गौरवका आयोजनाहरू विदेशी लगानीमा निर्माण गर्नुहुन्न भन्ने विषयमा बहस चल्दै आएको छ। तर स्वदेशी लगानीमा ठूलो परियोजनाहरू सञ्चालन गर्ने विषयमा राज्यले ठोस कदम चाल्न सकेको छैन। त्यसैले सरकारले राष्ट्रिय गौरवका आयोजनाहरू आफैले निर्माण गर्ने नीति अवलम्बन गर्न आवश्यक छ। लाइभ टिमका साथमा ABC reporter Vivek Gurung, Kathmandu.
Hot News Express.
भारतीय नाकाबन्दीसँगै नेपाली बजारमा सुरु भएको कालोबजारी र महँगी अझै कम हुन सकेको छैन। बजारमा देखिएको व्यापारीहरूको मनपरी तन्त्रलाई सरकारले नियन्त्रण गर्न पनि सकेको छैन। बजारको अवस्था हेर्दा यो देशमा सरकार नै नभए जस्तो अनुभूति जनताले गरिरहेका छन्। तर पछिल्लो समय केही अनुगमनका काम भने भएका छन्। ससाना तरकारी पसल र अन्य संस्थामा सुरु भएको अनुगमनले पनि बजार कुन अवस्थामा चलिरहेको छ स्पष्ट भएको छ। सरकारले यसलाई देखावटी रूपमा मात्रै नभएर अभियानकै रूपमा लैजाने बताए पनि आश गरिहाल्ने अवस्था भने अझै देखिएको छैन।
Hot News Express.
बजार अहिले अनियन्त्रित छ। महँगी र कालोबजारी खुलेआम छ। तैपनि नियन्त्रणका लागि कुनै ठोस पहल भने हुन सकेको छैन। सरकारले केही दिन यता बजार अनुगमन गरे पनि त्यो पर्याप्त देखिएको छैन। त्यसैले सरकारले अनुगमनलाई अभियानकै रूपमा लैजाने दावी गरेको छ। आपूर्ति मन्त्री गणेशमान पुनले कालोबजारी र गुणस्तरहीन सामान उपभोक्तामा पुग्नबाट रोक्न अनुगमन गरेको बताएका छन्। कालोबजारी बढेको र त्यसको प्रत्यक्ष मारमा उपभोक्ता परेको गुनासो आएकाले अनुगमन कुनै देखावटी नभई बजारलाई सही ठाउँमा ल्याउन सुरु गरिएको मन्त्री पुनको दावी छ। मन्त्री पुनले बजार अनुगमनलाई थप प्रभावकारी बनाउँदै देशव्यापी रूपमा लैजाने समेत बताए।
चर्चा कमाइराख्नुपर्ने जरुरी पनि छैन, हेर्नुहोस् हैन, देखाउनु पर्ने जरुरी पनि छैन। यो चाहिँ एउटा चाहिँ विशेष कदमको चाहिँ सुरुवात हो र यो देशव्यापी सञ्चालन हुन्छ। यो एक हप्ते जुन अभियान थालिएको छ, यो अभियानमा चाहिँ लेखिराखिएको छ, यो कुरालाई अब एउटा निश्चित सिस्टमको विकास गरेर कारवाही प्रक्रिया पनि चाहिँ थालिन्छ।
त्यस्तै व्यापारीहरूले जानाजान उपभोक्तालाई असर पर्ने गरी गरेको काम सामाजिक अपराध भएको पुनको भनाइ थियो। आगामी दिनमा उपभोक्ताको हितलाई ध्यानमा नदिई ठगी गर्ने जो कोहीलाई नछाड्ने मन्त्री पुनको भनाइ छ। कानून विपरीत ठगी गर्ने व्यापारीहरूलाई कारबाहीको दायरामा ल्याउने पुनले दावी गरे।
यो कुरालाई चाहिँ बिचैमा छोडिँदैन र यसलाई पटक पटक फलोअप गरिन्छ। चाहिँ हिजो अस्ति चाहिँ गएका ठाउँहरूमा भएका ठाउँहरूमा पनि हामी चाहिँ जान्छौँ। अलि अस्ति जुन चाहिँ अलि चाहिँ फेरि हामीले अभियान सञ्चालन गरेका थियौँ, ती ठाउँहरूमा भएका चाहिँ प्रतिवेदनका आधारमा, प्राविधिक चाहिँ प्रतिवेदनका आधारमा र चाहिँ व्यवस्थापकीय र प्रशासनिक प्रतिवेदनका आधारमा हामी कारवाही प्रक्रियालाई अगाडि बढाउँछौँ।
उपभोक्ता ठगी गर्ने कार्य दिन प्रतिदिन बढ्दै गएको भन्दै मन्त्री पुनले आगामी वर्षको बजेटको आधारमा उपभोक्ता हित संरक्षण अभियान र एकीकृत अनुगमन अभियान सञ्चालन गरिने बताए। आफ्नो एक्लो प्रयासले अनुगमन कार्य सफल नहुने भन्दै सबै मन्त्रीहरूले अनुगमन गर्नुपर्ने पुनको भनाइ थियो। उनले नेपाल आयल निगमलाई बिदाको दिनमा पनि उपभोक्तालाई सेवा दिन निर्देशन दिएका छन्। सरकारले गरेको बजार अनुगमनको कार्य निकै सराहनीय रहेको छ। तर यस्ता अभियानहरू पहिला पनि हुने गरेका हुन्। सरकार अभियान सञ्चालन गर्ने र कर्मचारीहरूले व्यापारीलाई पहिले नै सूचना दिने गरेकाले अनुगमन फितलो हुने गरेको छ।
त्यसैले मन्त्री पुनले भने जस्तै यो अभियानलाई देखावटी रूपमा मात्र होइन, सशक्त ढंगले अभियानकै रूपमा चलाउनु आवश्यक छ। क्यामेरा पर्सन सन्तोष सिटौलाका साथमा ABC reporter Sonisa Paudel, Kathmandu.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्छौं र आजको ट्विट अफ the डेमा कालोबजारी तथा बजार अनुगमनको सन्दर्भमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका प्रतिक्रियाहरूलाई समेटेका छौं। सरकारले बजार अनुगमनलाई तीव्रता दिन थालेको छ। वाणिज्य तथा आपूर्ति मन्त्री गणेशमान पुन सहितको अनुगमन टोलीले बजारको अनुगमन गरेको छ। टोलीले स्वास्थ्य क्लिनिक, मिठाई पसल लगायतका आम उपभोक्तासँग प्रत्यक्ष जोडिएका क्षेत्रहरूको अनुगमन गरेको छ। अनुगमनकै क्रममा मासुमा किरा भेटिएको लगायत अखाद्य वस्तुहरूको बिक्री वितरणलाई सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका विचारहरू आजको ट्वीट अफ the डेमा समावेश गरिएको छ। अर्जुन तिमल्सिनाले ब्याङ्कमा हिरा देखिँदा मासुमा किरा भन्दै पोस्ट गरेका छन्। जनयुद्ध भन्दा भन्दा गाह्रो हुने नै भो नि मन्त्रीज्यू, उति बेला ब्याङ्कमा हिरा देखिएको थियो, अहिले मासुमा किरा देखेसी। तेजेन्द्र काफ्लेले व्यङ्ग्य हान्दै अखाद्य वस्तुप्रति ट्वीट गरेका छन्। मासुमा किरा, मिठाईमा झिङ्गा, पानीमा लेदो, फलफूल र तरकारीमा विष, दाल चामलमा मिसावट, हावामा प्रदूषण, स्वास्थ्यमा खेलवाड, काठमाडौँ बसाई आनन्दमय छ मेरो। यता मिलन तिमसेनाले पनि अखाद्य वस्तुप्रति व्यङ्ग्य गर्दै ट्वीट पोस्ट गरेका छन्। तरकारीमा झिङ्गा, मासुमा किरा, चामलमा ढुङ्गा, चौके पछि अस्पताल, डाक्टर र नर्स, पशुपतिमा थपिरहन्छन् चिता। सूचनाले भने सरकारवालाहरूलाई दबाब दिनुपर्ने भन्दै ट्वीट पोस्ट गरेकी छन्। कतै कसैले मासुमा किरा भेटाए भनेर मासु नै खान छोड्ने कि खरिद गर्दा सचेत हुने, सरकारलाई अनुगमन र व्यवस्थापनका लागि दबाब दिएर असल उपभोक्ता हुने। बी नेउपानेले भने सबै काम बिग्रिएपछि मात्रै चर्चा हुने प्रसंग उल्लेख गर्दै ट्वीट गरेका छन्। मासुमा किरा भन्छन्, भैरवादेखि झ्यालडुङ भैँसीको राजधानी यात्रा प्रहरी पनि देख्दैनन्, पत्रकार पनि देख्दैनन्, मन्त्रीले त देख्ने कुरै भएन। विश्वदीपले भने सबै सचेत हुनुपर्ने भन्दै पोस्ट गरेका छन्। मासुमा किरा परेको मात्र होइन, मान्छेहरूको दिमागमा परेको किराको पनि अनुगमन होस्। ती भैँसीका किरा भन्दा दिमागमा किरा परेको ज्यादै खतरनाक हुन्। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुन्छ। हामी तपाईले गर्नुभएको कुनै पनि उत्कृष्ट ट्वीटलाई ट्वीट अफ the डेमा प्रसारण गर्छौं। पूर्व धनकुटाको भेडेटार नजिक रहेको नमस्ते झरनामा केही समय अघि मात्र क्यानोनिङ सुरु भएको छ। झरनाका कारण पर्यटक लोभ्याउँदै गरेको यो नमस्ते झरना पुग्नाले अब साहसिक खेल क्यानोनिङ पनि खेल्न पाउने भएका छन्।
Hot News Express.
धरानदेखि केही उत्तरमा रहेको पर्यटकीय क्षेत्र भैरेटार नजिकै रहेको नमस्ते झरनामा आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरी पानीको साहसिक खेल क्यानोनिङ सुरु गरिएको छ, जसले नमस्ते झरनामा थप आन्तरिक र बाह्य पर्यटक तान्ने विश्वास गरिएको छ। नेपाल घुम्न आएका जर्मन नागरिक थोमस नमस्ते झरनामा क्यानोनिङ गर्न पाउँदा निकै उत्साहित देखिन्थे। रक क्लाइम्बिङ, ऱ्याफ्टिङ लगायतका साहसिक खेल खेलिसकेका थोमसको जलको साहसिक खेलको रूपमा लिइने क्यानोनिङ भने पहिलो हो। त्यसैले पनि डोरीको सहायतामा झरनाको पानीसँगै रमाउँदै झर्न पाउँदा उनी निकै खुसी थिए। थोमस मात्रै होइन, उनको यो साहसिक खेल देखेर झरना हेर्न आएका पर्यटक पनि निकै उत्साहित देखिन्थे। क्यानोनिङ, क्लाइम्बिङ र ऱ्याफ्टिङ भन्दा छुट्टै रमाइलो भएको अनुभव सुनाउने थोमस अर्को पटक क्यानोनिङ गर्न आफ्ना परिवार र साथीहरू सहित नमस्ते झरना आउने बताउँछन्।
Yeah, I had little experience before, but not canyoning. I did a lot of climbing in the past. It's very similar, but canyoning is so different with the water and a lot of power. It's very technical. We got good introduction, a lot of fun.
So you enjoyed a lot.
Yes, I enjoyed a lot, and I will do again, come back, bring my friends and family. I try to next year. So nice here.
स्थानीयको पहलमा पर्यटन विकास कार्यालय काँकडभिट्टाले क्यानोनिङका लागि आवश्यक पूर्वाधार निर्माण गरिदिएपछि धरान स्थित तमोर एडभेन्चर प्रणालीले यो खेल सुरु गरेको हो। क्यानोनिङप्रति युवाहरूको निकै आकर्षण रहेकाले यो खेल सुरु गरिएको तमोर एडभेन्चर प्रणालीका क्यानोनिङ गाइड सेतु बताउँछन्।
नमस्ते झरनामा क्यानोनिङ हामीले पहिला पहिला पनि गरिरहेको हो। अब हाम्रो अहिले बिस्तारै प्रचार प्रसार हुँदैछ, मान्छेहरूलाई बल्ल थाहा हुँदैछ यहाँ क्यानोनिङ हुँदो रहेछ भनेर। हाम्रो चाहिँ अब खास राफ्टिङ चलाउँथ्यौँ, तमोर रिभर राफ्टिङ मूलघाटदेखि चौतारा, अनि हामी यो पनि प्लस गरेर क्यानोनिङ पनि चलाउने भयो। त्यही भएर अब चाहिँ बिस्तारै प्रचार हुँदैछ, मान्छेहरू एकदम आउँदो रहेछ हेर्नलाई झरना। अनि उहाँले पनि कति पैसा भनेर सोधै गर्नुहुन्छ।
कोशी राजमार्ग अन्तर्गतको सिमसुवा गोलाईबाट करिब 1 किलोमिटरको दूरीमा रहेको यो झरना हेर्न नेपालसँग सीमा जोडिएको भारतीय सहर सहित तराईका झापा, मोरङ, सुनसरी लगायतका जिल्लाबाट पर्यटक आउने गरेका छन्। पछिल्लो समय आन्तरिक पर्यटकको मुख्य आकर्षणको केन्द्र बन्दै गएको यो झरना क्यानोनिङले थप आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने झरना व्यवस्थापन समितिका अध्यक्ष दिलीप लिम्बू बताउँछन्।
यो पनि पर्यटन प्रवर्धनकै लागि हो हैन। हाम्रो पूर्वमा यस्तो क्यान्योनिङ, रक क्लाइम्बिङहरू त्यति नभएको अवस्थामा यो एउटा नयाँ क्यान्योन चाहिँ नमस्ते झरनाबाट सुरुवात गरे। अब अहिलेको यङ जेनेरेसन कोही ट्रेकिङ हाइकिङतिर लागेछ हैन, अब एउटा एडभेन्चर वेतिर लाग्नेहरूको लागि चाहिँ एउटा नयाँ, एकदम नयाँ सुरुवात गरे हो यो।
60 मिटर अग्लो यो झरना क्यानोनिङ गरिने पूर्वकै एक मात्र झरना हो। क्यानोनिङ खेलका लागि प्रति व्यक्ति 2000 रुपैयाँ निर्धारण गरिएको छ। आन्तरिक पर्यटकको मात्रै आकर्षणको केन्द्र बन्दै गएको यो झरना पछिल्लो समयमा बाह्य पर्यटकहरूको समेत आकर्षणको केन्द्र बन्दै गएको छ। ABC reporter Bhairav Bangla, Sunsari.
Hot News Express.
तत्कालीन समयमा नेपाल र अंग्रेजबीच युद्ध सुरुवात भएको ऐतिहासिक स्थल कपिलवस्तुको शिवराज क्षेत्रमा पार्क निर्माण गरिने भएको छ। कपिलवस्तुको बहादुरगञ्ज 1 स्थित ऐतिहासिक शिवराज क्षेत्रमा पुरातात्विक महत्वका वस्तु भेटिएपछि संरक्षण र प्रवर्धनको लागि पार्क निर्माण गर्न लागि हो।
Hot News Express.
Nepal र अंग्रेज युद्ध सुरुवात भएको ऐतिहासिक स्थल कपिलवस्तुको शिवराज क्षेत्रमा पार्क निर्माण गरिने भएको छ। पार्क नेपाली सेना पश्चिम पृतना पोखराका पृतनापति उपरथी रमेश पुनले शुक्रबार शिलान्यास गर्नुभएको हो। नेपाली सेनाकै कपिलवस्तु स्थित कालीजङ गणको सुरक्षा गोलमा आताभित्र रहेको शिवराज क्षेत्रमा तत्कालीन समयमा प्रयोग भएको ब्यारेकको भग्न अवशेष भेटिएको छ। झण्डै 64 फिट लम्बाइ र 68.5 फिट चौडाइको ब्यारेकको भग्न अवशेष र 21 फिट गहिराईको कुवा संरक्षण गर्दै पार्क निर्माण कार्य सुरु गरिएको कालीजङ गणका गणपति प्रमुख सेनानी पदमबहादुर बुढाले जानकारी दिए।
यस पार्कले भावी पुस्तालाई अवश्य पनि नेपालको गौरवमय इतिहासको एउटा कालखण्डको बारेमा जानकारी गराउनेछ। राष्ट्रप्रेमको भावना, आपसी सद्भाव र हौसलामा अभिवृद्धि गर्न सघाउनेछ।
शिवराज पार्कले भावी पुस्तालाई इतिहासको कालखण्डबारे जानकारी गराउन महत्त्वपूर्ण भूमिका खेल्ने उपरथी पुनको भनाइ छ। पुनले पार्कले राष्ट्रप्रेमको भावना अभिवृद्धि गराउँदै नेपालीहरूमा भातृत्व भाव बढाउने विश्वास व्यक्त गरे। पार्क शिलान्यास कार्यक्रममा शिवराजको 200 वर्ष अघिको इतिहास झल्किने गरी तत्कालीन नेपाल अंग्रेज युद्धको नाटक प्रदर्शन समेत गरिएको थियो। साथै सोही अवसरमा 100 वर्ष पूरा भएका स्थानीय समाजसेवी राजबहादुर सिंहलाई सम्मान गरिएको थियो। कार्यक्रममा नेपाली सेनाको 22 नम्बर बाहिनीपति सहायक रथी राजु बस्न्यात, 23 नम्बर बाहिनीपति सहायक रथी कृष्ण बहादुर गुरुङ, 3 नम्बर बाहिनीपति सहायक रथी काजी बहादुर खत्री, कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी इन्दु घिमिरे, पश्चिम प्रेतना पोखराका सह चिफ अफ स्टाफ महासेनानी पंकज कार्की लगायतको सहभागिता थियो। शिवराज क्षेत्र नेपाल भारत सीमा क्षेत्रबाट 9 किलोमिटर ओर छ भने नेपाल भारत सीमा कृष्णनगर चन्द्रौटा करिडोरबाट 300 मिटर भित्र छ। ABC reporter Gokul Baniya, Kapilvastu.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।
Sponsored by
BS Niketan College, committed for excellence in education.
CG Washing Machine.
New Look BB क्रिमका 8 विशेषताहरू बनाउँछ तपाईलाई गोरो, अनुहार बनाउँछ रिङ्कल फ्री,